भक्तपुरको खरिपाटी स्थित बाँसघारी नयाँ बस्तीमा एकजना 60 वर्षीय वृद्ध आमाको हत्या भएको सम्बन्धमा हिजो समाचारहरू सर्वत्र चर्चामा रहे र त्यसको स्थलगत रिपोर्टिङका लागि हामी हिजो घटनास्थल गएका थियौँ। तर पीडितहरूले हाम्रो गोप्यता भङ्ग हुने र अनुसन्धान प्रक्रियामा समस्या हुने भन्दै स्थलगत रिपोर्टिङ नगरिदिन अनुरोध समेत गरेका थिए र उहाँहरूले हाम्रो अनुरोधमा समेत केही कुरा व्यक्त गर्न चाहनु भएको थिएन र हामी बाध्य भएर छिमेकीहरूको विचार लिएर फर्कन विवश भएका थियौँ। उक्त घटनामा केही चिनिएकै परिचित व्यक्तिहरूको संलग्नताको सम्बन्धमा आशंकाहरू छिमेकीले गरेको पाइन्थ्यो, तर आज सत्यता अर्कैतिर अझ बढी चकित र रहस्यपूर्ण तवरले देखिएको पाइन्छ। भक्तपुरमा आइतबार दिउँसो आफ्नै छोरीले प्रेमीसँग मिलेर आमाको हत्या गरेको खुलासा भएको छ। चागो नारायणको वडा नम्बर 7 बाँसबारीकी 60 वर्षकी सावित्री भट्टराईको आइतबार घाँटी रेटी हत्या गरिएको खबर सार्वजनिक भएको छ र प्रहरी अनुसन्धानबाट समेत यो खुलिसकेको अनौपचारिक जानकारी प्राप्त भएको छ। तत्कालै घटना घट्ने बित्तिकै हत्या अनुसन्धानमा जुटेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले छोरीसहित जो मृत रहनुभएको आमा थियो उहाँकै सहोदर कान्छी छोरीसहित 4 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमध्येका एक मोहम्मद नासिद हुन्। उनलाई प्रहरीले धादिङबाट गिरफ्तार गरेको हो। उनी भाग्दै गर्दाको अवस्थामा प्रहरीले गिरफ्तार गर्न सफल भएको थियो। सिन्धुपाल्चोक घर भएकी सावित्री भट्टराई उहाँ कान्छी छोरीसँग बस्दै आउनुभएको थियो। उक्त घर भर्खरै मात्र निर्माण सम्पन्न गरी त्यस ठाउँमा कान्छी छोरीका साथ उहाँ सर्नु भएको थियो र ती वृद्ध आमासँग केही नगद पैसा समेत भएको खबर सार्वजनिक भएको छ र आफ्नै छोरीले प्रेमीसँग मिलेर, जबकि उनकी छोरी समेत विवाहित हुन्, प्रेमीसँग मिलेर आफ्नै आमाको हत्यामा संलग्न भएको प्रहरी अनुसन्धानबाट खुलेको अनौपचारिक प्रारम्भिक रिपोर्ट प्राप्त भइसकेको छ। यसबाट के देखिन्छ भने मानवता कहाँसम्म गिर्न थालेको छ र समाज कुन दिशातर्फ जाँदैछ र हाम्रो शिक्षा र समाजले कस्तो मानसिकता र चेतनाको विकास गरिरहेको छ र कालान्तरमा नेपाली समाज कुन दिशातर्फ जान्छ र त्यसको परिणाम कस्तोसम्म आउन सक्छ भन्ने सम्बन्धमा अनुमान गर्न गाह्रो हुने अवस्था सिर्जना भइसकेको छ। हिजो हामी जाँदा मृतक आमाकै विभिन्न आफन्तहरूको रुवावासी थियो र उहाँहरूको अनुरोधमा हामीले ती दृश्यहरू कैद गरेनौँ र ती वृद्ध आमाले जिन्दगीमा कहिले पनि सुख नपाएको समेत खबर सार्वजनिक भएको छ। 60 वर्षीय सावित्री भट्टराईको श्रीमानले दोस्रो विवाह गरी उहाँलाई हेला गरे र चारवटी छोरी र एक छोराकी आमा छोराको देहान्त भयो। त्यसपछि उनी कान्छी छोरीसँगै बस्दै आएकी थिइन् र उनीसँग जग्गा किन्नको लागि पैसा समेत रहेको खुलासा भएको छ र सोही पैसाका कारण आमाको आफ्नै छोरीले हत्या गरेको खुलासा भएको छ। हुन त मृतककी बहिनीले यस विषयमा सामान्य क्लु हामीलाई व्यक्त गरेकी थिइन् र उनले भनेकी थिइन् आफूसँग भएको पैसा आफ्नै छोरालाई समेत या आफन्तलाई समेत भन्नु हुँदैन, त्यही पैसाको कारण आफ्नै घर परिवारबाट समेत आफ्नो ज्यान लिन सकिन्छ र ज्यान जान सक्छ भन्ने सम्बन्धमा उहाँले व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, अब यसै घटनासँग सम्बन्धित हिजोको स्थलगत रिपोर्टको सम्पूर्ण भिडियो प्रस्तुत गर्नेछौँ।
त्यो ब्लडहरू नि सफा गरेको छैन होला अझै पनि, त्यो ओछ्यानमै छ।
रेडी छ छैन होला अहिले। मारेर अनि सिराकभित्र राखिदिएर आमामा कति गाह्रो गरी है।
यत्रो थुप्रो पो थियो त रगत त यति उठाएछन्।
अब पुलिस आएर लग्यो लगेपछि त उठाइहाल्यो नि। अब
डर लाग्दो नि हेर्न नआउने। म त गएर उति बेला यस्तो हेरेको त त्यो दिमाग यसैमा उतापट्टि खुट्टा भुइँमा टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको छ एकदम।
यही कोठामा थियो होला,
तिनीहरूले मार्ने प्लान गरेर आएको कि त्यो एकदम धारिलो हतियारले फ्वाट्टै काटेको थियो, छिनालेको होइन यो पुरा।
छिनालेको चाहिँ होइन,
अब मरेन भनेको यसलाई
यो घन्टी मात्रै काट्यो
हलाल जस्तो पो गराएको
यति त हो नि, यो छिनेपछि त सिद्धियो नि।
यति सिद्ध्याएको थियो यहाँबाट यहाँ
भनेपछि त्यो गरेको एउटाले मात्रै होइन होला,
दुईजना तिनजना थियो, एउटा बाहिर मान्छे आएको अरे हेर्ने,
कसैले समायो होला।
हेर्ने दुईजना त्यही हो,
दुईजना भित्र पसेछ नि। अब त्यो बुढी मान्छे होइन, एकजनाले अब जवान केटाहरूले च्यापचुप समायो, मुख टालिदियो, उसो रेटिदियो नि। रेटेपछि त आवाज मुखबाट निक्लिँदैन।
सिद्धिगयो नि।
सकिगयो नि।
ब्लडहरू छ अझै त्यतिकै।
सफा गरेको त्यो कपडाहरू हटाएको।
कति कष्टले मारेर है
यो नराम्रो घटना भयो। अनि उहाँहरू अब
सबैको विश्वास।
होइन, मधेसीहरूलाई त यो जतिसुकै
मेरो नाम पूजा राई।
हजुर, यहाँ भक्तपुरमा घटना घट्यो भन्ने हामीले जानकारी पायौँ। तपाईँ छिमेकी हुनुहुँदो रहेछ। उतापट्टिको घरमा कोही नभएको बेलामा घटना घट्यो। एकजना आमालाई केही व्यक्तिहरू आएर उनीहरूले यस्तो खालको घटना घटाएछन्। के के देख्नुभयो, के के भयो, अलिकति तपाईँले थाहा भएको कुराहरू जानकारी दिनुहोस् न।
मैले त के देखेँ भने म चाहिँ त्यहाँ तरकारी टिप्दै थिएँ होइन। तरकारी टिप्दै गर्दाखेरि तिनजना मान्छे, एकजना चाहिँ बाहिर थिए, दुईजना मान्छे भित्र पसेको रहेछ होइन। अनि आमाले त किन आइस, त किन आइस, त बाहिर गइहाल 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 भन्दै लट्ठीले कुच्चोले हिर्काउँदै हुनुहुन्थ्यो होइन। अनि मैले हेरिरहेको थिएँ, अनि आमाले मलाई देख्नु भएन, तिनीहरू पनि देखेनन्। अनि त्यो गरेपछि तेरो अनुहार हेर्नु भन्नु पनि छैन, त गइहाल, त किन आइस, त किन आइस, गइहाल भनेर भयो आमाले। त्यो आमाले भनेको सुने। अनि त्यो भन्दाखेरि त्यसले चाहिँ भन्यो मेरो पैसा लियो नि त भनेर आमाको हातमा च्याप्पै पक्रियो है त्यो मान्छेले। अनि त्यो पक्रेपछि मैले ओइ ओइ भनेर कराएँ होइन, ओइ ओइ भनेर कराएँ। अनि कराउँदाखेरि त्यो मान्छेहरूले होइन होइन त्यस्तो केही होइन भनेर उनीहरू भित्र पसिहाल्यो होइन। भित्र पसिहाल्यो। भित्र पस्यो भने एउटा चाहिँ उता गयो, होइन आफ्नै मान्छे हो, त्यो आफ्नै मान्छे हो भने त्यो एउटा मान्छे उता गयो। अनि त्यहाँदेखि म फेरि खराखरी तरकारी टिपेर यहाँ आएँ। यहाँ आएपछि तरकारी यहाँ राखेँ, तै पनि मलाई अलिक मनमा सङ्कोच भयो होइन। अनि गएँ। अनि जाँदाखेरि बाहिरबाट बोलाएँ, बोलेनन्। अनि खुलै रहेछ ढोका, अनि भित्रै पसेँ। भित्र पस्दा किचनमा रहेछ आमा चाहिँ किचनमा रहेछ। अनि त्यो एकजना मान्छे चाहिँ उता अब मान्छे हेर्नु राखेको रहेछ, अहिले पो थाहा भयो त होइन, त्यतिखेर त थाहा भएन नि त। अनि अर्को चाहिँ फेरि यता आएको रहेछ, एउटा चाहिँ भित्र ठ्याक्कै पोजिसनमा गइसकेको रहेछ, बच्चा भुइँमा बसिरहेको। अनि आमा चाहिँ भित्र रहेछ। अनि आमा भनेर बोलाएँ, आमाले बोल्नु भएन। अनि के गरेको तपाईँ को हो भने, अनि हाम्रै घर हो, हाम्रै घर हो, हाम्रो यहीँको मान्छे हो भन्यो। अनि त्यो भनेपछि जुत्ता चाहिँ किन जुत्ता भित्र, जुत्ता चाहिँ बाहिर लाने, बाहिर लाने, जुत्तासँग पस्नुपर्छ, किन जुत्तासँग पसेको मैले यसो गरेँ। अनि होइन हाम्रै घर त्यस्तो हुँदैन भन्यो। उताबाट फोनबाट कुरा गरिरहेको थियो एउटाले चाहिँ, एउटा चाहिँ ठिकै भित्र जानु लागेको रहेछ। अनि मैले देखेपछि अनि नानीलाई स्कुल लानु ढिलो भयो भने होइन, ए कतिखेर लान्थ्यो भने, अब लाने बेला भयो आमा भने। अनि आमाले नानी सानी लान ठिक पार्नुभयो। म तिनीहरूको अनुहार हेरेँ नि थपक्क भित्रबाट फेरि बाहिर आफ्नो मान्छे भनेपछि के भन्नु भन्ने ठाउँ थिएन, म त बाहिर निक्लेर आएँ। मैले देखेँ त्यति हो होइन।
आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
आमा 60 वर्षको होला, बाबु नाति।
आमा र बच्चा मात्रै भएको अवस्था।
अनि त्यस पछाडि फेरि 11 बजीतिर भातसात खायौँ। अनि मलाई उता कामबाट फोन आयो होइन, काममा जाने
पहिलोचोटि चाहिँ तपाईँले कति बिहानै देख्नुभयो?
9 बजी देखेँ। अनि त्यति गरेपछि म भित्र खानासाना बनाउन आएँ। अनि खानासाना बनाएपछि फेरि मलाई फोन आएर निक्लिँदाखेरि यताबाट गएँ। अनि यहाँबाट जाँदाखेरि बाटोमा फेरि सुनसान घर थियो होइन। मलाई चाहिँ मनमा पहिले डर लागिरहेको थियो। अनि आमा भने है भन्नुभयो, अनि उतापट्टि हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि मैले त्यहाँ बोलाएपछि अनि आमा के किन आएको त्यो मान्छे भने, अनि नानी मेरो पैसा थियो त्यसले दिनु, अनि 1 लाख पैसा थियो लगेको धेरै भयो, दिएन, अनि अहिले ल्याइदिन्छु भनेको छ र हेरेको भन्नुभयो। अनि मैले भने अनि त्यसले पो तपाईँले मेरो पैसा ले भन्दै थियो त भनेको त होइन नि, कहाँ हुनु, मेरो 1 लाख पैसा चलाएको त्यसले अहिले दिएन, त्यही भएर अहिले बाटो हेरेको, अहिले पैसा लिएर आउँछु भनेर बसेको, त्यसले ल्याइदिएन भने म त्यसको बाउको घरदेखि जान्छु भन्यो। त्यति भन्यो। त्यहाँदेखि म हिँडेँ। त्यो भन्दाखेरि फेरि आमाले हेरिरहनु भएको थियो। अनि म चाहिँ गएँ उता पर आउँदाखेरि त्यो एउटा चाहिँ अलिक उतै थियो, अनि फेरि दुई भाइ यतै झऱ्यो। त्यति हो मैले देखेको चाहिँ होइन।
पछि चाहिँ आमाको घटना भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो?
त्यो घटना चाहिँ म गएको पनि 1-2 घन्टापछि घरबाट यहाँबाट फोन आयो। अनि मेरो भदाइले त्यो 11 बजी म उता गइहालेँ, त्यो मान्छे आउँदै थियो।
ए, तपाईँ त्यसपछि बाहिर जानुभयो?
त्यति भएपछि अनि फेरि मलाई फोन आयो उता यहाँ घरबाट, अनि निनी अघिको बुढी आमालाई त के भन्दै हुनुहुन्थ्यो, मारेछ त भन्यो होइन मेरो भदाले। अनि ल म त त्यतिखेर त कामसाम छोडेर म कुदेर आइहालेँ। आउँदाखेरि सबैजना सबै भेला भइसक्नु भएको रहेछ, प्रहरीहरू पनि सबैजना सबै अब भनौँ न आफन्त पनि आइसकेको रहेछन्। अनि म चाहिँ त्यही मात्रै देखेँ, अरू के भन्नु अब।
कहाँ उहाँहरूको घर चाहिँ पहिले यहीँ कि अथवा बाहिर?
बाहिरबाट आउनुभएको भर्खर 1 महिना भयो, असार 2 गते 1 महिना पुगेको। अनि त्यही भएर हामीले खासै अब उहाँहरूलाई को कता उहाँको आफन्त पनि चिन्दैनौँ नि, घर चाहिँ उहाँहरूको कता हो, अहिले चाहिँ यहाँ हो, थाहा भएन घर।
घर कहाँ उहाँ? ए, एक महिना मात्रै भयो आएको उहाँहरू।
1 महिना भयो, नयाँ हो, हामी नयाँ, उहाँहरूको नयाँ हो।
दिउँसोमा आमा सधैँ एक्लै बस्नुहुन्छ?
किन जान्नु पर्ने
कहिले आमा बाहिर जानुहुन्छ, कहिले
एक्लै आमा मात्रै बस्नुहुन्थ्यो, अरू पनि हुनु?
एक्लै छोरा स्कुल पठाउँदा एक्लै, कहिले छोरी बस्नुहुन्छ, कान्छी छोरी, त्यही घरको छोरी ज्वाइँ।
आफूलाई थाहा भएको कुरो भन्ने हो, देखेको कुरो भन्ने हो। अनि त्यो
घरमा चाहिँ को को बस्नुहुन्थ्यो थाहा छ तपाईँलाई?
घरमा त त्यही ज्वाइँ, छोरी, नाति, आमा, 3-4 जना।
ए भनेपछि उनीहरू पहिला आए, फेरि दोस्रोपल्ट पनि आएर बल्ल त्यस्तो घटना घटायो।
पहिलोचोटि नै घटना घटाउन लागेरहेछन्, मैले थाहा पाएँ। थाहा पाएपछि म गएँ, जाँदाखेरि अनि बच्चा भुइँमा बसिरहेको, आमाभित्र, तिनीहरू चाहिँ अब के गर्नु लागेको थियो त्यो दुईजना होइन।
एक्लै छोरा स्कुल पठाउँदा एक्लै, कहिले छोरी बस्नुहुन्थ्यो।
अनि त्यो मैले हेरिनँ, त्यो मान्छेको फेस पनि मजाले हेरिनँ होइन। खराखरी म त आमालाई पनि के भयो भनेर गएँ।
घरमा त त्यही ज्वाइँ, नाति,
अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै। भित्र जान लाग्यो, के गर्नु लाग्यो, खुट्टा ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा खुट्टा यसरी बसेको, त्यो खुट्टाको पोजिसनमा थियो।
पहिलोचोटि नै घटना घटाउन लागेरहेछन्, मैले थाहा पाएँ।
अनि जुत्तैसँग पस्नुपर्छ, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, मैले यसै गरेर भनेँ।
थाहा पाएपछि म गएँ। जाँदाखेरि अनि बच्चा भुइँमा बसिरहेको, आमाभित्र, तिनीहरू चाहिँ अब के गर्नु लागेको थियो त्यो दुईजना होइन।
अनि त्यो भन्दाखेरि सुरुको कुरा यो, अनि होइन यो हाम्रै घर हो भन्यो।
त्यो मैले हेरिनँ, त्यो मान्छेको फेस पनि मजाले हेरिनँ होइन।
अनि म त फेरि निक्लेर आइहालेँ। आएपछि आफ्नो खानासाना बनाएँ, खाएँ, हिँडेँ।
खराखरी म त आमालाई के भयो भनेर गएँ। अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै।
घरे घटना घटेको त त्यही 11 बजीतिर घटिसकेको थियो होला।
भित्र जान लाग्यो, के गर्नु लाग्यो, खुट्टा ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा खुट्टा
अनि म त 12-1 बजीतिर आएको थाहा भएर।
पहिला त्यस्तो समस्या केही व्यक्त त गर्नुभएको थिएन है आमाले?
यसरी बसेको, पोजिसनमा जुत्तैसँग पस्नुपर्छ, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, मैले यसै गरेर भनेँ।
थिएन थिएन थिएन, आमाले त्यसरी त्यस्तो केही भएको भनेको थिएन। अनि थिएन,
अनि त्यो भन्दाखेरि सुरुको कुरा यो, अनि होइन यो हाम्रै घर हो भन्यो।
यसभन्दा अगाडि कुनै व्यक्तिहरू त्यस्तो खालको आउँथ्यो त्यहाँ, थाहा तपाईँलाई थाहा छ?
अनि म त फेरि निक्लेर आइहालेँ।
थाहा छैन। अब को को आउँथे, आफन्तै भन्दै आउँथे होइन।
आएपछि खानासाना बनाएँ, खाएँ, हिँडेँ।
अब उहाँहरूको पाहुना आएको हामी जाने कुरा नि भएन।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँले?
म तरकारी टिप्दै थिएँ, त्यो मान्छेहरूलाई आमाले पिट्दै गर्दा चाहिँ।
ए
त्यहाँ तपाईँले केही भन्नु भएन आमाले समस्या पर्यो केही कुराहरू राख्नु भएन?
सोधेँ, आमा किन आएको यिनीहरू भन्यो, आमा बोल्नै भएन।
हेर्न गएर उतिखेर यस्तो हेरेर
त्यो मान्छेहरूले चाहिँ भने, त्यो मान्छेहरूले चाहिँ आफ्नै मान्छे हो, के होइन के होइन, हाम्रै घर हो भन्यो।
उतापट्टि टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको
अनि मैले सोध्ने कुरै भएन, म त फर्किहालेँ। तिनीहरूले अब उनीहरूको अनुहार पनि हेरिनँ, अझ खुट्टा चाहिँ हेरेको थिएँ, खुट्टाको जुत्ता चाहिँ त्यसको यस्तो थियो भन्ने थाहा छ, अरू फेसै हेरिनँ।
एकदम
कस्तो खालको थियो जुत्ता चाहिँ?
जुत्ता चाहिँ अलिक हरियो हरियो कलरको, अलिक कस्तो खालको थियो भने अलिक जे होस् भुइँमा टेकेको फोहोरै थियो। अनि जाँदाखेरि मोटरसाइकल त्यहाँ थियो, अनि दुई भाइ उता जाँदै थियो, आउँदा चाहिँ के अरे फेरि अर्कोचोटि उता मोटरसाइकल उता लगिसकेको थियो अरे। अरूहरूले भन्दा चाहिँ मोटरसाइकल पर राखेको थियो अरे। म जाँदा बाहिरको उहाँ काम गर्ने मान्छेहरूले भन्दा चाहिँ
अरू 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 घरको मान्छेले भन्दा चाहिँ। पछिल्लो समय नेपालमा यस्ता एकदमै घटनाहरू घटिरहेछन्, कति अपराधीहरू नपक्रेको अवस्था पनि छ। तपाईँकै घर छेउमा यस्तो घटना भयो, के भन्नुहुन्छ यो विषयलाई लिएर?
यो त अब यो त कानुनी रूपमा जाने हो भने अब कानुनले हुन्छ कि अब आफूलाई कसरी हुन्छ यो न्याय त अब त्यो आमाको मृत्यु भयो होइन, त्यो न्याय त न्याय अन्याय को छ के कसो छ त्यो त गर्नु पऱ्यो नि।
बच्चालाई
अब उसको छोरी नै छोरी छ होइन, छोरा छैन, एउटा ज्वाइँ हुनुहुन्छ, उहाँहरूलाई न्याय हुनु पऱ्यो। अब मर्नु त मरिहाल्यो, अब के भन्नु, अब हाम्रो छिमेकमा पनि कति यस्तो घटना घट्न सक्छ होइन। अब सबैजनाले उहाँको मुक्तिको लागि न्यायको लागि लड्नु पऱ्यो भन्ने मलाई चाहिँ लाग्छ।
यो त जस्तो अब तपाईँ आफै घरमा एक्लै बस्नुभयो भने पनि त त्रास भयो नि त।
हो नि, आफू पनि एक्लै छौँ, हामी पनि एक्लै छौँ। अब होइन भर्खर 2-4 घर हुँदैछ, यस्तो समस्याहरू बढिरहेको छ नेपालमा स्वास्थ्य, तर सरकारले नै वास्तै नगरे जस्तो पनि छ होइन।
एक्लै, छोरा स्कुल पठाउँदा एक्लै, कहिले छोरी।
तर त्यहाँ गर्नु नि पर्छ। यसमा त कमी कमजोरी त अब कसो भन्नु, हामीलाई त अब न्याय त चाहियो होइन।
नाति, आमा, 3-4।
यहाँ त यस्तो घटनाहरू धेरै घटिरहेछ, कहिले अब बलात्कारी केसहरू हुन्छ होइन।
पहिलोचोटि नै घटना घटाउन लागेरहेछन्, मैले थाहा पाएँ।
अहिले त बुढी आमालाई अब हतियार प्रयोग गरेर मारे होइन।
थाहा पाएपछि म गएँ।
यस्तो घटनाहरू फेरि अब नदोहोरियोस् भन्न चाहन्छु नि।
जाँदाखेरि अनि बच्चा बसिरहेको, आमाभित्र, तिनीहरू चाहिँ अब के गर्नु लागेको थियो त्यो दुईजना होइन।
हजुर चाहिँ फर्केर आउँदाखेरि पक्कै पनि त्यहाँ जानुभयो होला, कस्तो अवस्थामा देख्नुभयो आमालाई?
त्यो मैले हेरिनँ, त्यो मान्छेको फेस पनि मजाले हेरिनँ होइन।
मैले आमालाई देख्नै पाइनँ, प्रहरी आएर चाहिँ थुनिसकेको रहेछ ढोका, अनि आमालाई देख्दै देखिनँ मैले।
खराखरी म त आमालाई के भयो भनेर गएँ। अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै।
सुन्नुभयो होला नि के के गरेको थियो, कुन कुन हतियार प्रयोग गरेको थियो भन्ने कुरा?
भित्र जान लाग्यो, के गर्नु लाग्यो, खुट्टा ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा खुट्टा यसरी बसेको, त्यो खुट्टाको पोजिसनमा थियो।
हतियार पनि अरूहरू यहाँ छिमेकीहरूले भन्दाखेरि हतियार छुरी कि अब केहीले काटेको थियो अरे घाँटीमा, काटेर ब्लड चाहिँ भुइँभरि थियो अरे, मैले त हेरिनँ।
अनि जुत्तैसँग पस्नुपर्छ, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, मैले यसै गरेर भनेँ। अनि त्यो भन्दाखेरि सुरुको कुरा यो, अनि होइन यो हाम्रै घर हो भन्यो।
पुरै काटेको अवस्था अथवा मारे?
अनि म त
घाँटीमा मारेको अनि हातमा यस्तो गरेर अब छेड्नु भयो होला सायद होइन। अनि यस्तो फेसमा पनि थियो अरे रगत, ब्लड थियो अरे।
अनि के भन्नुहुन्छ परिवारले चाहिँ कुरा गर्नुभयो होला नि तपाईँले?
किन जान्नु पऱ्यो नि घरको कुरा त
उहाँको परिवारसँग कुरा गर्ने अब समय नै भएन उहाँहरूलाई, त्यस्तै अब उहाँहरूले परिहाल्यो, दुःखको घटना घट्यो।
त्यो।
दर्शकवृन्द, यसबेला हामी घटनास्थल रहेको घर भक्तपुरको चागु नारायण नगरपालिका 7 विद्युत तालिम केन्द्र नजिक आइपुगिसकेका छौँ। छोरीको घरमा बस्दै आएकी सिन्धुपाल्चोक बाडे गाउँकी 60 वर्षीय सावित्री भट्टराईको अपरिचित समूहले हत्या गरेको सम्बन्धमा हामी स्थलगत रिपोर्टिङका लागि आएका छौँ र हामी यहाँ भएका सम्पूर्ण विस्तृत रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। पत्याउनै नसकिने अत्यन्तै रहस्यपूर्ण तवरले आक्रमणकारीहरूले आक्रमण गरी नगद समेत लिएर फरार भएको खबर छ। र यहाँका स्थानीयहरू र आफन्तहरूले के भन्नुहुन्छ उहाँहरूकै भाषामा हेरौँ। यो देखिरहनु भएको घर यही हो जहाँ ती वृद्धको हत्या गरिएको थियो। हुन त आफन्तहरूले प्रहरीको सल्लाह भन्दै सकेसम्म कम मात्र मिडियामा आउन चाहेको भन्दै उहाँहरू बोल्नलाई हिचकिच्याउनु भएको थियो। यद्यपि उहाँहरूसँगको अनौपचारिक भनाइ समेत हामीले प्रस्तुत गरेका छौँ र देखिरहनु भएको अहिले दृश्य यही कोठा हो जहाँ हत्या गरिएको थियो।
उतापट्टि खुट्टा टेकिएको थियो, टाउको यता थियो, पुरा घाँटी यसरी काटेको छ।
धारिलो हतियार प्रयोग गरी घाँटी छिनालिएको थिएन।
एकदम तिनीहरूले मार्ने प्लान गरेर आएको कि त्यो एकदम धारिलो हतियारले स्वाट्टै काटेको।
उत्तरतर्फ विद्युत तालिम केन्द्र अनि दक्षिणतर्फ छिमेकीको घर, त्यसैगरी पूर्वतर्फ पनि अर्को छिमेकीको घर र त्यसैगरी पश्चिमतर्फ पनि छिमेकीहरूको घर रहेको स्थान।
कति बेला
तर पनि दिउँसै करिब 11 देखि 12 बजेको बीचमा ती वृद्ध आमाको हत्या गरी हत्याराहरू फरार हुन सफल भएको बताइन्छ। र देख्ने र सुन्नेहरूले के देखे त उहाँहरूकै शब्दमा अब प्रस्तुत छ।
त्यो ब्लडहरू नि सफा गरेको छैन होला अझै पनि, त्यो ओछ्यानमै छ।
छैन होला मारेर अनि सिराकभित्र राखिदिएर मामा कति गाह्रो गरी मारेर है नानी छोरा है।
यत्रो थुप्रो पो थियो त रगत त यति ए उठाएछन्।
अब पुलिस आएर लग्यो लगेपछि त उठाइहाल्यो नि।
डर लाग्दो नि हेर्न नआउने। मलाई गएर उति बेला यस्तो हेरेको त त्यो दिमाग खराब भयो।
यही कोठामा थियो होला,
यसैमा उतापट्टि खुट्टा भुइँमा टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको छ। एकदम तिनीहरूले मार्ने प्लान गरेर आएको कि त्यो एकदम धारिलो हतियारले स्वाट्टै काटेको थियो।
छिनालेको चाहिँ होइन,
छिनालेको होइन यो पुरा। अब मरेको भनेको यता
यो घन्टी मात्रै काट्यो
हलाल जस्तो पो गराएर
यति त हो नि, यो छिनेको त्यति हो नि,
यति सिद्ध्याएको थियो यहाँबाट यहाँ
भनेपछि त्यो गरेको एउटाले मात्रै होइन होला,
दुईजना तिनजना थिए, एउटा बाहिर मान्छे आएको अरे हेर्ने,
कसैले समायो होला।
हेर्ने दुईजना
दुईजना भित्र पसेछ नि। अब त्यो बुढी मान्छे होइन, एकजनाले अब जवान केटाहरूले च्यापचुप समायो, मुख टालिदियो, उसो रेटिदियो नि। रेटेपछि त आवाज मुखबाट निक्लिँदैन।
सिद्धि गयो नि।
सकिगयो नि।
ब्लडहरू छ अझै त्यतिकै छैन, थोरै होला नि।
सफा गरेछ त्यो कपडाहरू।
पुलिस आएर बिचरा यार कति कष्टले मारेर है नानी।
यो नराम्रो घटना भयो।
सुन्नु तपाईँ
ए बुवा, आजको घटना कसरी घट्यो सुरुदेखि भनिदिनुहोस् न, हजुरलाई जानकारीमा भएको कुरा।
अब घटना कसरी घट्यो भनेदेखि अब सुरुमा तिनजना मान्छे यहाँ घरमा आएर पसेर केही हातापाई गरेको भन्ने सुने होइन, त्यो चाहिँ सुनेको हो, मैले आँखाले देखेको होइन। त्यस पछाडि त्यो कुरो सुनेपछि म बाहिर निक्लेर हेर्दाखेरि यहाँनिर मैले त्यति बेला कोही पनि देखिनँ, मान्छेहरू थिएनन्, ए छैन कोही पनि भन्ने भयो। त्यहाँबाट आयो त्यति। अब त्यो सिम्पल कुरो हो, मैले वास्ता पनि गरिनँ खासै होइन, त्यहाँ त्यस्तो घटना होला भनेर अब त्यो मनमै नभएको कुरो। अनि पछि एक्कासी फोन आयो घटना भइसकेपछि। त्यहाँ मेरो घरमा आमालाई के भएछ हेरिदिनु त दाइ भनेर उहाँको ज्वाइँले फोन गर्नुभयो मलाई। पछि त्यो घटना भइसकेपछि म यहीँ घरभित्र थिएँ, यहीँ नै थिएँ।
घटना घट्दा यहाँ कहाँ हुनुहुन्थ्यो? यही घरमा हुनुहुन्थ्यो। हजुर,
अनि भित्र बसिरहेको ठाउँमा फोन आयो। फोन आएपछि नम्बर हेरेको सनमको फोन नम्बर छ। अनि के भयो भनेको, खै त्यहाँ आमालाई सन्चो भएन अरे, ल हेरिदिनु त गएर। दौडेर गएँ, गएर हेरेँ त्यहाँ तिन चारजना मान्छे हाउ अब रुन कराउन लागिरह्यो। भित्र गएँ, भित्र गएर मैले त्यो घटनास्थलमा पुग्ने बित्तिकै त्यो हेरि नसक्नु, अब त्यो घाँटी रेटेर रगतको यति रास त्यहाँ बगिरहेको, उत्तानो परेर त्यो ओछ्यानमा लडिरहेको, त्यस्तो स्थिति थियो।
त्यो घरमा कोही हुनुहुन्थेन?
कोही पनि थिएन।
पछि 81 बोलाउँदैन।
एकजना बहिनी रुइरहनु भएको थियो, उहाँको भतिजी अरे उहाँ चाहिँ।
हजुर,
अनि बिहान 7 बजीतिर फोन गरेर बोलाउनु भएको थियो अरे, खाना खाना गरेर आइज नानी यहाँ भनेर। अनि त्यही टाइम लिएर ऊ 10 बजीतिर यहाँ आउनुभयो। यहाँ आउँदाखेरि भित्र त्यस्तो छ। अनि त्यो चाहिँ एकदम सिम्पल तरिकाले, एकदम कसैले त्यो मार्न आएको हो भन्ने कुरो पनि थाहा भएन कसैलाई होइन। सट्ट दुईजना भित्र पसेछन्, एउटा बाहिर बसेर यताउता आउने जाने मान्छे हेर्ने, मारेर आरामसँगले तिनीहरू तिनजना यता लागेछन्। ऊ त्यहाँ मेरो घरको माथि एउटा काम गर्दै थिए तिन चारजना, त्यो तिनीहरूले देखेछन् त्यो केटाहरू गएको, आरामले झोला भिरेर मजाले गफ गर्दै गएको अरे तिनीहरू उता।
अब यहाँ कसैलाई शङ्कै छैन, आफ्नो काम मस्तसँगले त्यहाँ चाहिँ घटना घटाएपछि आरामले निक्लेर त्यो गएछन् तिनीहरू। त्यो चाहिँ घटनाको मेन चाहिँ त्यो है।
थाहा चाहिँ कसरी भयो त भित्र यस्तो भयो भन्ने कुरा? भित्र यस्तो भयो भन्ने कुरा थाहा चाहिँ कसरी भएछ?
कसलाई मलाई
उहाँ ज्वाइँले चाहिँ के सङ्केतले किन बिमारी भन्ने उहाँलाई चाहिँ कसरी पुगेछ जानकारी?
ए त्यही त, त्यो एकजना भतिजी बहिनी आउनुभयो उहाँलाई भेट्न, खाना खानलाई आउँदाखेरि घरभित्र भेट्नु भएन उहाँले। अनि यताउता सोधी खोजी गरेर यो रातो घरमा गएर पनि खोज्नु भएछ उहाँले। अनि यहाँ त हुनुहुन्न, हेर न त्यो भित्र हुनुहुन्छ होला भन्ने त्यहाँबाट जग्गा आएपछि भित्र गएर हेर्दाखेरि ऊ मर्डर गरिसकेको छ, घटना घटाइसकेर मान्छे गायब भयो। अनि उहाँ चाहिँ एकदम रुई कराई गर्न थालेपछि त्यो सनम भाइलाई चाहिँ उहाँ फोन गयो, यहाँबाट मऱ्यो भनेर त गएन, अब बिमार सिमार यस्तो साह्रै पऱ्यो, ल आउनु पऱ्यो भनेर। अनि मलाई त्यो फोन मलाई उहाँबाट फेरि आयो, त्यो भाइले हेर्नु त गएर के रहेछ भनेर। अनि अब हेर्न गएको त्यो स्थिति त्यस्तो थियो। त्यहाँबाट मैले त उसलाई अब झन् ट्याक्सी लिएर आउनुपर्छ कि के गर्नुपर्छ, कति साह्रै हो भन्ने त्यस्तो नर्मल खालको बोल्न थालेपछि मलाई ऊ यो मान्छे ढिलो आउनुहुन्छ होला जस्तो लागेर तपाईँ तुरुन्तै आउनुहोस्, तपाईँको के अरे सासु आमाको मर्डर भइसकेको छ, यहाँ घाँटी काटेर ओछ्यानमा लडाइरहेको छ भनेपछि अनि उहाँ एकदम आत्तिँदै चाँडो आउनुभयो। नभए अब काममा बिजी मान्छे होइन, बिमार सिमार हो भने ट्याक्सी सेक्सी पठाउने कुरो गर्दै हुनुहुन्थ्यो उहाँले त हजुर। अनि त्यस्तो हो, त्यही हो खास।
त्यो घटना घटेको कति समय पछाडि प्रहरी आयो, कसरी जानकारी भयो?
घटना घट्यो, यो घटना घटेको अब यहाँ देख्ने सुन्ने त्यो मान्छे भित्र बाहिर गरेको अनुसारले 11:15 बजे यो बच्चा स्कुल पठाएको। त्यति बेला उहाँ नानी यता काममा गएको, त्यो केटाहरू त्योभन्दा पहिले अब उसले त्यही यताउता हप्काउने धम्काउने गरेपछि त्यो केटाहरू भाग्यो होइन, भाग्यो। अनि ऊ यहाँबाट 11:15 बजे निक्लेपछि ती फेरि फर्केर आएर पसे रहेछन् भनेपछि यो घटना भनेको 11:15बाट ठ्याक्क 12को त्यो बिचमा गरेर काम फिनिस गरेर तिनीहरू निक्ले यहाँबाट। एकदम एकुरेट टाइम चाहिँ त्यो हो।
प्रहरीलाई कतिखेर चाहिँ जानकारी भयो?
प्रहरी तपाईँको 12:30 12:45तिर यहाँ आइपुगेको थिएँ, त्यति बेला आइपुग्यो।
ए
अब उता उति फोन गर्दा फेरि मैले प्रहरीलाई तुरुन्तै उति बेला मैले देख्ने बित्तिकै बाहिर निक्लेर मोबाइल निकालेर फोन गर्छु पनि भने, यहाँ अरूहरूले भने होइन उहाँ घरको मेन मान्छे आएर मात्रै गर्ने भन्न थाल्यो। अनि मैले चाहिँ गरिनँ। अनि सनम भाइ आएपछि मात्रै फोन गरियो, अनि आएको उनीहरू।
कति देख्नेहरूले त अनुमान पनि गर्नुभयो होला यो हो दोषी भन्ने सम्बन्धमा, जुन दुईजना मान्छे यताउता गर्दै गरेको देख्दा
दोषी त अब होलिया पहिचान त भइसक्यो नि तिनीहरूको त होइन, भइसक्यो।
हुलिया पहिचान भयो, तर त्यतिखेर के कारणले किन घुम्यो भन्ने ख्याल गरिएन।
त्यति बेला त्यो घटना घट्नुभन्दा पहिले शङ्कै भएन नि। अब त्यहाँ आफ्नो मान्छे भन्ने भएपछि ए होला नि कोही अब होइन।
सोधपुछ पनि भएको थियो उनीहरूसँग?
त्यही ऊ नानीसँग मसँग त भएन, मसँग भएको होइन।
ए उहाँले सोध्नु भएको थियो को के भनेर।
उहाँले चाहिँ को के हो के हो के गरे भन्दाखेरि ए के होइन यो हाम्रो आपसी कुरो हो भने त्यस्तै
दुईचोटि गएको म सोध्नलाई, एकचोटि गएर दुईचोटि गएको।
कस्तो हुनुहुन्थ्यो छिमेकी चाहिँ?
यहाँले सोद्धाखेरि पनि तिनीहरू त्यहीँ बसे, ढुक्कले बसे।
बसे।
के होइन कोही होइन, आफ्नो मान्छे हो, आफ्नो मान्छे।
अनि उहाँ अब त्यसो भनेपछि फर्केर आउनुभयो नि।
यहाँहरू एकअर्कासँग त्यति परिचित पनि हुनुहुन्न है, नयाँ बस्ती हो यो।
त्यहाँ अब हामीहरू नयाँ उहाँसँग अब म यहाँ आएको भनेको चैत महिनादेखि यहाँ सम्पर्कमा छु।
उहाँहरूको आफन्त कस्तो हुनुहुन्छ थाहा छैन हामीलाई।
यो घर बनाउन लागि आएँ, यहीँ बसिरहेको छु। अब उहाँ चाहिँ 2-3 वर्ष भयो के अरे यहाँ बस्नुभएको। उहाँहरू त झन् 1 महिना 15-13 दिन कि कति मात्रै भयो यहाँ घर सर्नुभएको। अब मेरो चिनजान भएको चाहिँ त्यो भाइसित चाहिँ 3-4 महिना भयो यहाँ आएदेखिकै उहीसित बढी सम्पर्कमा थिएँ म।
घटना घटेको घरमा को को बस्ने गर्नुहुन्थ्यो?
उहाँ त्यो आमा एकजना जो घटना भयो उहाँ, अनि उहाँको छोरी एकजना, नाति सानो एकजना, ज्वाइँ एकजना।
ए नाति स्कुल गएको बेला
स्कुल गएको बेलामा स्कुल पुर्याएर त्यही आमाले स्कुल पुर्याएर आउनुभयो, बच्चालाई स्कुलमा छोडिराखेर आउने बित्तिकै तिनीहरूले समातिहालेछन् नि त्यति बेलै।
पठाउनु भयो। यिनीहरूले केही समय अगाडिदेखि नै फलो गरिरहेको रहेछन् उहाँलाई।
फलो त गरेको हो, गरेको हिजो अस्ति त अब यादै भएन।
गरिरहेको थियो, एउटा चाहिँ बाहिरै बसिरहन्थ्यो।
आज चाहिँ तिनीहरूले ऊ नानीले देखेको समय भन्दा त 9 बजेदेखि तिनीहरूले त्यो उ गरिरहेको थियो।
छोरी चाहिँ कहाँ जानुभएको थियो उहाँको?
छोरी काममा, काम ज्वाइँ छोरी नै हुनुहुन्न थियो, घरमा कोही पनि थिएन नि।
ए काम गर्नुहुन्छ।
त्यो सानो बच्चा र आमा मात्रै। आमा चाहिँ बच्चालाई स्कुल पुर्याएर आउनुभयो, आएर अब त्यहाँ पछि त एक्लै हुनुभयो नि त उहाँ त।
काममा जाने त यहीँबाट बस्दै आउँदै जाँदै गर्नुहुन्थ्यो होला, बाहिर बस्ने त होइन, बस्ने त यहीँ बस्नुहुन्थ्यो।
होइन, यहीँ बस्ने हो, तर हिजो चाहिँ आउनुभएको थिएन क्यारे।
बिहान नै जानुभयो।
काम भनेको कस्तो भने त्यहाँ उहाँको बिजनेस, होटल बिजनेस छ, अनि त्यहीँ बस्ने पनि गर्नुहुन्छ।
ए
उहाँ नानी चाहिँ आउनुहुन्छ,
उहाँ छोरी चाहिँ आउनुहुन्थ्यो।
छोरी चाहिँ।
अरू केही थप जानकारी छ?
अरू त्यहाँभन्दा छैन केही पनि। यो सबैले देखेको जानेको यति नै हो यहाँ।
कस्तो हुनुहुन्थ्यो छिमेकी चाहिँ?
उहाँ अब उहाँसँग हामीहरूको सम्पर्क भएको भनेको यही 1-1.5 महिना भयो होइन।
उहाँको स्वभाव कस्तो के थियो?
हजुर।
अब राम्रै बोल्नुहुन्छ सबैसित, राम्रै थियो। हामीहरूलाई अर्ती उपदेश पनि गर्ने, यताउता केही सिकाउने पनि यताउता, अनि त्यो भएपछि राम्रै भन्नु पर्यो, राम्रो हुनुहुन्थ्यो।
जस्तो कहिलेकाहीँ त पहिलेदेखि समस्या हुन्छ नि त, टेन्सनमा मान्छे कुनै पनि थिएन।
होइन होइन त्यस्तो छैन, त्यस्तो खै केही देखिएन, अब हामीहरूलाई थाहा छैन होइन।
घटना घटेको आमा कति वर्ष लगभगको हुनुहुन्थ्यो?
मलाई एक दिन उमेर सोध्नुभयो, म 17 सालको हुँ होइन। अनि उहाँले मभन्दा 2 वर्ष जेठी रहेछु म भन्नुहुन्थ्यो। भनेपछि त्यही 60-61 वर्षको हुनुहुन्छ होला।
घरमा कुनै घरायसी कलह त्यस्तो केही सुन्नु देख्नु भएको थियो?
छैन छैन, खै त्यस्तो घरमा छैन, बिचरा एकदम मिलेर बसेको सानो परिवार, राम्रो परिवार त्यस्तो छ।
नाम चाहिँ के हो आमा?
आमाको नाम के? सावित्री, सावित्री भट्टराई।
सावित्रा भट्टराई।
के भन्नुहुन्छ पछिल्लो समय यस्ता घटना एकदमै बढिरहेका छन्?
अब यस्तो घटनाहरू बढिरहने भइरहने हुँदाखेरि हामीहरूले मैले भन्नुपर्दाखेरि के भने, हामीहरू समाजमा बस्ने, हामीहरू पब्लिक होइन, हामीहरूले चाहिँ आफू सजगता रहने, अनावश्यक फाल्टु मान्छेसित सङ्गत नगर्ने, अब घरद्वार यताउता थाहा नभएका मान्छे या विदेशी मान्छेसँग ज्यादा नजिक नहुनु, यो हामीहरूले आफूले नै जानेर गर्ने हो। त्यस पछाडि पुलिस प्रशासन भनेको त हामीहरूले सूचना दिएपछि उनीहरू सुरक्षाको लागि आउने हुन्। यो गाउँ एरिया छ, यहाँ चाहिँ पेट्रोलिङ 24 घन्टा पनि हुँदैन, यहाँ नजिकै पुलिस थानाहरू पनि छैन, उनीहरूलाई दोष लाउने पनि ठाउँ छैन त्यति साह्रो।
हुँदैन।
हामी आफै नै सचेत हुनुपर्छ र यो फाल्टु अनावश्यक मान्छेहरू काम गर्ने ठाउँमा चिनजान भएको मान्छे या बाटो हिँड्दा चिनजान भएको मान्छेसित ठुलो सरकार राखेर हामीहरूले नजिकिनु हुँदैन र उनीहरूलाई नजिक आउनु दिनु हुँदैन। जति काम छ त्यतिमै सीमित रह्यौँ भने केही हाम्रो सुरक्षा हुन्छ होला जस्तो लाग्छ।
त्यो घटना के कारणले घट्यो होला? सामान्य केही?
अब यो लेनदेनकै कारण हो। अब हामीहरूले जहाँसम्म देखेको बुझेको अनुसार चाहिँ अब भित्री कुरो त अब हामीहरूलाई पनि त्यति थाहा हुँदैन कसैलाई पनि होइन।
हजुर आज बिहानदेखि यही निर्माणाधीन घरमै हुनुहुन्थ्यो,
न म यहीँ नै छु, बिहानैदेखि काहीँ नै गर्छु।
कामदारहरू पनि काममै छन्।
काम गरिरहेको थिएँ, गएँ, तिनीहरू पनि यहाँ यस्तो घटना भयो, आज दाइ काम नगर्ने भनेर ल जाऊ जाऊ भन्ने पनि।
हस्, यहाँको जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्,
डर भयो नि त घर छेउछाउ पनि कि।
अलिकति अप्ठ्यारै हुन्छ नि, तर अब त्यही हो, हामीहरूले अलिकति सजगता आफूले अप्नाउनुपर्छ आफ्नो लागि।
होइन, बस्ती पातलो भने गाह्रो छ कि आफूले।